आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल माघ 22 गतेको ताजा समाचारमा यहाँलाई स्वागत छ। ताजा समाचारमा हामी देश तथा विदेशमा भएका मुख्य मुख्य समाचार तपाईमाझ प्रस्तुत गर्ने गरेका छौं। आज पनि देश तथा विदेशमा भएका मुख्य मुख्य समाचार तपाईमाझ राख्नेछौं। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब अवश्य पनि गर्नुहोला। साथै हाम्रो मेहनतका लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट बक्समा बताउनुहोला। आउनुहोस् अब लागौं आजका मुख्य हेडलाइन्सतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता तथा काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह पूर्वी नेपालको दौडाहामा व्यस्त। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज चितवन जाँदै। झापा 5मा चुनावी गठबन्धनको हल्ला, कंग्रेसले भन्यो मतदातामा भ्रम सृजना गर्न खोजियो। एमालेद्वारा अध्यक्ष ओलीलाई भावी प्रधानमन्त्रीमा प्रस्ताव। मुस्ताङको समग्र विकासको जिम्मा आफूले लिने नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको घोषणा। चौथो जित पर्खिरहेका वर्षमानलाई नयाँ उम्मेद्वारको चुनौती। बैतडीमा प्रत्येक निर्वाचनमा उम्मेद्वारका उस्तै आश्वासन, मतदाताका उही समस्या। भ्रामक सूचना रोक्न निर्वाचन आयोग र टिकटकले सहकार्य गर्ने। इटली पठाउने भन्दै बंगालमा 5 बंगलादेशी नागरिकलाई बन्धक बनाइयो, 7 जना पक्राउ। प्रतिनिधि सभा चुनावका लागि सिराहामा 2300 सुरक्षाकर्मी परिचालन। सिराहामा नेकपा एमालेका 12 नेता कार्यकर्ताको सामूहिक राजीनामा। 4 दिने जापान भ्रमण सकेर राष्ट्रपति पौडेल स्वदेश फर्किए। सिराहा 4मा अहिलेसम्म 5 जना मन्त्री बने, घुर्मी खोलामा भने अहिलेसम्म पुल बनेन। 4400 करारका कर्मचारी माग हुँदा 1,13,000 आवेदन। विमानस्थलका सफाई कर्मचारी तस्करीको सुनसहित पक्राउ। माघ 25 गतेदेखि पाठेघरको मुखको क्यान्सर विरुद्ध खोप अभियान सञ्चालन हुने। युएनओडीसी क्षेत्रीय प्रतिनिधि र गृहमन्त्री ओमप्रकाश अर्याल बीच भेट। हुम्लाको ताजाकोट गाउँपालिकामा औषधि खरिदमा अनियमितता, 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। स्वास्थ्य बीमामा देखिएको स्रोतको समस्या तत्काल समाधान हुने प्रधानमन्त्री कार्कीको उद्घोष। 10 जिल्ला न्यायाधीशको सरुवा, 20 को पदस्थापन। अरब सागरमा इरानी ड्रोन खसालेको अमेरिकी सेनाको दावी। राष्ट्रिय लिगमा काक्रे बिहारले पहिलो अङ्क जोड्यो, प्लानिङ बोइजले फ्रेन्च क्लबलाई हरायो। र साफ अन्डर 19 च्याम्पियनसिपबाट नेपाल बाहिरियो, उपाधिका लागि भारत र बंगलादेश बीच प्रतिस्पर्धा। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह पूर्वी नेपालको दौडाहामा व्यस्त देखिनु भएको छ। मोरङ, सुनसरी र उदयपुर समेटेर आयोजना गरिएको एक दिने दौडाहामा बालेनले बुधबार स्थानीय तहका कार्यकर्ता, समर्थक र उम्मेद्वारसँग प्रत्यक्ष भेटघाट गर्दै आफ्नो राजनीतिक सन्देशलाई मौन तर सशक्त रूपमा प्रवाहित गर्नुभएको छ। मोरङको उर्लाबारीबाट बुधबार बिहान सुरु भएको दौडाहा पत्थरी, शनिश्चरे, लेटाङ, रंगेली हुँदै विराटनगरसम्म पुगेको थियो। रंगेलीबाट विराटनगर प्रवेश गरेका बालेन पार्टी कार्यकर्ता र समर्थकसँग गाडीबाट हात हल्लाउँदै र घण्टी बजाउँदै सुनसरीतर्फ अघि बढ्नु भएको थियो। विराटनगरमा लामो समय नरहनुभएका उहाँ सुनसरी हुँदै उदयपुर पुग्नुभयो। उर्लाबारीमा आयोजित भेटघाट कार्यक्रममा बालेनले सुशासन, पारदर्शिता र नागरिक सहभागितालाई विकासको आधारका रूपमा अघि राख्नु भएको थियो। रास्वपा केन्द्रीय सभापति रवि लामिछाने आज चितवन आउँदै हुनुहुन्छ। उहाँ चितवन 2मा उम्मेद्वार हुनुहुन्छ। रास्वपा चितवन जिल्ला सभापति कृष्ण भूषालका अनुसार मध्याह्न लामिछानेले लङ्कु लक्ष्मीनारायण मन्दिरमा स्वस्ति शान्ति पूजा गर्ने कार्यक्रम छ। त्यसपछि भरतपुर 11 विशाल चोकको घरमा गृह प्रवेश कार्यक्रम रहेको भूषालले बताउनुभयो। लामिछानेले पर्सा जिल्ला अदालतमा रहेको सहकारी ठगी मुद्दा प्रक्रियाका कारण निर्वाचन अधिकृतको कार्यालय जान सम्भव नभएपछि माघ 6मा वारेस मार्फत उम्मेदवारी दिनुभएको थियो। त्यस दिन साँझ पख केही बेर भरतपुर आउनुभएका उहाँ त्यसपछि सार्वजनिक कार्यक्रममा देखिनु भएको थिएन। चितवन आएपछि लामिछाने केही दिन यतै रहने जिल्ला अध्यक्ष भूषालले बताउनु भएको छ। चितवन 2मा लामिछाने 2079 को आम चुनाव र 2080 वैशाखको उपनिर्वाचनमा उम्मेद्वार भएर दुवै चुनावमा फराकिलो मत अन्तर सहित विजयी हुनुभएको थियो। नेपाली कंग्रेस झापा क्षेत्र नम्बर 5 कार्य समितिले कुनै पनि पार्टीसँग गठबन्धन गर्ने विषयमा कुनै छलफल नभएको भन्दै त्यस्ता भ्रामक र कपोकल्पित हल्लाका पछि नलाग्न आग्रह गरेको छ। क्षेत्रीय सभापति ढुण्डीराज भण्डारीले विज्ञप्ति जारी गर्दै निर्वाचनको समयमा केही व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत कपोकल्पित समाचार फैलाएर कार्यकर्ता र मतदातामा भ्रम सिर्जना गर्न खोजेको प्रति पार्टीको ध्यानाकर्षण भएको उल्लेख गरेका छन्। नेपाली कंग्रेसका केन्द्रीय सभापति गगन कुमार थापाले निर्वाचन अगाडि कुनै अर्को दलसँग गठबन्धन नहुने स्पष्ट पारिसक्नु भएको छ। कंग्रेस आफ्नो प्रतिबद्धतामा अडिग छ। शुभचिन्तक र कार्यकर्ताहरूलाई कुनै पनि भ्रम वा अफवाहको पछि नलाग्न अनुरोध छ, विज्ञप्तिमा लेखिएको छ। एमालेको केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा पार्टीका उपाध्यक्ष रामबहादुर थापाले मुलुकको रक्षा तथा देशभक्त र लोकतान्त्रिक शक्तिहरूलाई पुनर्स्थापित गर्नुपर्ने आवश्यकता रहेकोले अध्यक्ष ओलीलाई भावी प्रधानमन्त्रीको प्रस्तावसहित पार्टी चुनावमा होमिएको बताउनु भएको छ। एमाले भावी प्रधानमन्त्रीका रूपमा पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई अघि सारेको छ। एमालेको केन्द्रीय कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा पार्टीका उपाध्यक्ष रामबहादुर थापाले मुलुकको रक्षा तथा देशभक्त र लोकतान्त्रिक शक्तिहरूलाई पुनर्स्थापित गर्नुपर्ने आवश्यकता रहेकोले अध्यक्ष ओलीलाई भावी प्रधानमन्त्रीको प्रस्तावसहित पार्टी चुनावमा होमिएको स्पष्ट पार्नुभयो। उहाँले देश बनाउनेहरूलाई जिताउनु पर्ने खाँचो रहेको उल्लेख गर्दै नेपालको आर्थिक वृद्धि भइरहेको, समृद्धिको एकीकृत खाकाका साथ काम भइरहेको अवस्थामा अनेक पक्षहरू हावी भएर अघिल्लो सरकारलाई विस्थापन गर्ने स्थिति भएकाले जनताले यस कुरालाई मनन गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको मुद्दाबारे चाँडै फैसला दिनुपर्नेमा पनि जोड दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुस्ताङको समग्र विकासको जिम्मा आफूले लिने घोषणा गर्नुभएको छ। मुस्ताङमा आयोजित पार्टीका उम्मेद्वार मुटुक गुरुङ टाइगरको चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक दाहालले उम्मेद्वार गुरुङलाई जिताएर पठाए केन्द्रबाट गर्नुपर्ने सबै कामको जिम्मेवारी आफूले लिने प्रतिबद्धता दाहालले मुस्ताङको भूगोल र यहाँको आवश्यकता आफूले नजिकबाट बुझेको भन्दै मतदातालाई आश्वस्त पार्नु भएको छ। उहाँले मुस्ताङमा सञ्जाल विस्तार, अलपत्र परेका पुलहरूको निर्माण, कृषिको आधुनिकीकरण र मुस्ताङी स्याउको बजारीकरणमा आफ्नो विशेष ध्यान रहने बताउनु भएको छ। रोल्पा जिल्लाबाट संविधान सभा र प्रतिनिधि सभा सदस्य गरेर 3 पटक निर्वाचित नेपाली कम्युनिस्ट पार्टी नेकपा नेता वर्षमान पुन चौथो पटक चुनाव जित्न दौडधुपमा रहनु भएको छ। पुनसित 3 युवा उम्मेद्वार प्रतिस्पर्धामा छन्। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा यसअघि शान्ति तथा पुनर्निर्माण, अर्थ, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको नेतृत्व गरिसकेका पुनलाई एमालेका गोकुल प्रसाद घरती मगर, कंग्रेसका डाक्टर सुदन कुमार वली र राष्ट्रिय स्वतन्त्र पार्टीका बालाराम थापाले चुनौती दिइरहनु भएको छ। मलाई रोल्पालीले 2 पटक विश्वास गरिसके, तेस्रो पटक पनि पत्याउने विश्वास छ, पुनले भन्नुभयो। पुराना र महत्वपूर्ण योजना सम्पन्न गराउनका लागि यसपटक मेरो उम्मेदवारी हो। 2067मा शान्ति तथा पुनर्निर्माण मन्त्री हुनुभएको थियो। सशस्त्र द्वन्द्वका क्रममा तत्कालीन माओवादी लडाकुका डेपुटी कमान्डर रहनुभएका उहाँ 2074 र 79मा गरी 2 पटक जिल्लाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। पुनसहित एमालेका घरती मगर पहिलो पटक प्रतिस्पर्धा गरिरहनु भएको छ। बैतडीमा प्रत्येक निर्वाचनमा उम्मेद्वारहरूले उस्तै आश्वासन दिने गरे पनि मतदाताका समस्या भने जस्ताको तस्तै छन्। खानेपानी, पुल, अस्पताल, रोजगारी र नमुना सहर जस्ता मुद्दा पटक पटक उठे पनि समाधान भने हुन सकेको छैन, जसका कारण मतदातामा निराशा बढेको छ। यसपटक मतदाताहरूले सोच विचार गरेर मात्रै मतदान गर्ने र उम्मेद्वारसँग जवाफ माग्ने तयारी गरेको बताइएको छ। प्रदेश र संघको निर्वाचनमा सधैँ खानेपानीको मुद्दा उठ्ने भए पनि निर्वाचन सम्पन्न भएपछि त्यो मुद्दा हराउने गरेको स्थानीयले बताएका छन्। गत वर्षदेखि प्रदेश सरकार अन्तर्गत मेलौली खानेपानी आयोजना सञ्चालन भए पनि बजेटको समस्याले कछुवा गतिमा काम भइरहेको मेलौली नौका वडाध्यक्ष लोकराज भट्टले बताउनु भएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन लक्षित भ्रामक सूचना रोक्न निर्वाचन आयोग र भिडियो स्ट्रिमिङ प्लेटफर्म टिकटकले सहकार्य गर्ने भएको छ। निर्वाचनको नैतिकतालाई प्रवर्धन गर्ने उद्देश्यले बुधबार आयोग र टिकटक बीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। सहकार्य अन्तर्गत टिकटकको प्रतिनिधि मण्डलले आयोगमा निर्वाचन नैतिकता सम्बन्धी क्षमता अभिवृद्धि कार्यशाला समेत सञ्चालन गरेको छ। कार्यशालामा जिम्मेवार डिजिटल सहभागिताको प्रवर्धन, भ्रामक सूचनासँग जुझ्ने उपाय र सरोकारवालाहरूबीच निर्वाचनको गरिमा सम्बन्धी बुझाइ सुदृढ गर्ने विषयमा छलफल गरिएको थियो।
वैदेशिक रोजगारीका लागि इटली पठाइदिन्छु भन्दै काठमाडौँको बुढानीलकण्ठ 8 भंगाल स्थित एक घरमा 5 जना बंगलादेशी नागरिकलाई बन्धक बनाइराखेको अवस्थामा भेटिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी एवं प्रवक्ता पवन कुमार भट्टराईका अनुसार 5 जना बंगलादेशी नागरिकहरूलाई बन्धक बनाई राखिएको अवस्थामा भेटिएको हो। बंगलादेशका नागरिकहरूलाई बन्धक बनाई राख्ने कार्यमा संलग्न 7 जनालाई पक्राउ गरिएको एसपी भट्टराईले जानकारी दिनुभयो। पक्राउ पर्नेहरूमा 5 जना बंगलादेशी, 1 जना भारतीय र 1 जना नेपाली नागरिक रहेका छन्। उनीहरू विरुद्ध जिल्ला अदालत काठमाडौँबाट शरीर बन्धक तथा ठगी सम्बन्धी कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान भइरहेको एसपी भट्टराईले जानकारी दिनुभएको छ। सिराहामा 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै सुरक्षा व्यवस्थापन कडा पारिएको छ। जिल्लामा हिजोबाट नेपाली सेनाको विशेष टोली परिचालन गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालय सिराहाका प्रमुख सहायक जिल्ला अधिकारी चेत राज बरालका अनुसार जिल्लामा 600 नेपाली सेना, 600 सशस्त्र प्रहरी र 1100 नेपाल प्रहरी गरी जम्मा 2300 सुरक्षाकर्मी परिचालन गरिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी बरालले निर्वाचनलाई चुस्त, दुरुस्त र सफल बनाउन सुरक्षा व्यवस्थापन कडा बनाइएको बताउनु भएको छ। नेकपा एमालेका सिराहाका विभिन्न तहका नेता कार्यकर्ताले पार्टीको साधारण सदस्य नरहने गरी सामूहिक राजीनामा दिएका छन्। सिराहाको गोलबजार नगरपालिकामा उनीहरूले पार्टीको सम्पूर्ण राजनीतिक आबद्धता अन्त्य भएको घोषणा गरेका छन्। पार्टी नेतृत्वमा स्वेच्छाचारी व्यवहार र एकल निर्णय प्रक्रिया हावी भएको आरोप लगाउँदै उनीहरूले सामूहिक राजीनामा दिएका छन्। जनताको नाममा राजनीति गर्ने भनिए पनि व्यवहारमा सीमित व्यक्तिको स्वार्थ हावी भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। पार्टी संगठनभित्रै रहने सुधारको प्रयास गरे पनि नेतृत्वले गम्भीरतापूर्वक नलिएको भन्दै उनीहरूले इमान्दार कार्यकर्तालाई पन्छाउने र आलोचनालाई दबाउने गरेको आरोप लगाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फर्किएका छन्। 4 दिने जापान भ्रमण सकेर राष्ट्रपति पौडेल स्वदेश फर्किनु भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा राष्ट्रपति पौडेललाई उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, मन्त्री सुरक्षा निकाय प्रमुख, नेपाल सरकारका उच्च पदस्थ अधिकारी लगायतले स्वागत गरेका थिए। जापान सरकारको निमन्त्रणामा राष्ट्रपति पौडेल सहितको नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै टोली सोमबार जापान गएको थियो। सिराहा निर्वाचन क्षेत्र नम्बर 4 अहिले चर्चाको केन्द्रमा छ। यो क्षेत्रबाट 5 जना पूर्व मन्त्री चुनावी मैदानमा उत्रिएका छन्। भाषणमा अनुभव, विकास र प्रतिबद्धताको वर्षा भइरहेको छ। कागजमा हेर्दा यो क्षेत्र अनुभवी नेतृत्वले भरिएको देखिन्छ, तर जमिनमा भने उत्रिँदा विकास होइन, घुर्मी खोला बगिरहेको छ। यही खोलाले मिर्चैया नगरपालिका 11 सोनिक दवाहाका मात्र होइन, वरिपरिका 10वटा गाउँका हजारौं नागरिकको जीवन नै दशकौंदेखि रोकिरहेको छ। घुर्मी खोलामाथि पुल नहुनु यहाँका बासिन्दाका लागि सामान्य समस्या होइन, जीवन मरणको प्रश्न बनेको छ। वर्षायाम सुरु हुनासाथ खोलामा बाढी आउँछ, त्यसपछि वारी र पारी दुई छुट्टै संसार जस्तै बन्ने गरेको छ। विद्यालय जाने बालबालिकाले महिनौसम्म पढाइ छोड्नुपर्छ। गर्भवती महिला, वृद्ध र गम्भीर बिरामी उपचार नपाएर जोखिममा पर्छन्। एम्बुलेन्स खोला पारी नै रोकिन्छ, बिरामी खोला पारी नै छटपटाइरहन्छ। स्थानीय रासललाल मुखिया भन्नुहुन्छ, यही क्षेत्रबाट 5 जना मन्त्री भइसके, तर घुर्मी खोलामा भने पुल बनेको छैन। राष्ट्रिय तथ्याङ्क कार्यालयले राष्ट्रिय आर्थिक गणनाका लागि करारका कर्मचारी माग गरेकामा उच्च दरखास्त परेको छ। 4439 कर्मचारी माग भएकामा 1,13,350 जनाको आवेदन परेको हो। सबैले आवेदन दिन नपाएपछि कार्यालयले 26 माघसम्ममा म्याद थप गरेको छ। सर्भरमा ओभर क्राउड भएका कारण सबैले दरखास्त दिन नसकेकोले 5 दिन म्याद थप गरिएको कार्यालयका प्रवक्ता ढुण्डीराज लामिछानेद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। कार्यालयले गत 1 माघमा 21 दिनको म्याद दिएर राजपत्र अंकित प्रथम श्रेणीतर्फ 526 तथा राजपत्र अंकित द्वितीय श्रेणीका लागि 3913 कर्मचारी माग गरेको थियो। 2.5 महिनाका लागि खुलाइएको करार सेवाको जागिरमा राजपत्र अंकित प्रथम श्रेणी पदलाई 34,730 तथा राजपत्र अंकित द्वितीय श्रेणीका लागि 32,902 रूपियाँ मासिक तलब तोकिएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सफाई कर्मचारी तस्करीको सुनसहित पक्राउ परेका छन्। सुन गाभा सगरमाथा सर्भिस प्रालीका कर्मचारी डिगबहादुर राउतलाई प्रहरीले 4.4 ग्राम सुनसहित पक्राउ गरेको हो। डस्टबिनको फोहोर स्क्रिनिङ गर्ने क्रममा फोहोरको झोलाभित्र लुकाइएको अवस्थामा सो सुन बरामद भएको विमानस्थल प्रहरीका एसपी राजकुमार सिलवालले बताउनुभयो। उनीमाथि विस्तृत अनुसन्धानका लागि प्रहरीले भन्सार कार्यालयमा बुझाएको छ। त्यसै प्रहरीले 100 ग्राम सुनसहित भारतीय नागरिक अबु बक्रतलाई पक्राउ गरेको छ। विमानस्थलको शौचालयबाट उनलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। पाठेघरको मुखको क्यान्सर विरुद्ध प्रभावकारी मानिने एचपीभी ह्युमन प्यापिलोमा भाइरस खोप अभियान देशभर सञ्चालन हुने भएको छ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत माघ 25 देखि फागुन 15 गतेसम्म यो खोप लगाइने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रले जनाएको छ। कार्यक्रम अनुसार कक्षा 6 मा अध्ययनरत सबै छात्रा तथा विद्यालय बाहिर रहेका 10 वर्ष उमेरका किशोरीलाई एचपीभी खोप दिइनेछ। त्यसै गत वर्षको एचपीभी खोप अभियानमा छुटेका कक्षा 7 देखि 10 सम्मका अध्ययनरत छात्रा तथा विद्यालय बाहिर रहेका 11 देखि 14 वर्ष उमेर समूहका किशोरीलाई यो खोप दिइने व्यवस्था गरिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालसँग संयुक्त राष्ट्रसंघीय लागु औषध तथा अपराध नियन्त्रण कार्यालय युएनओडीसी को दक्षिण एसिया हेर्ने क्षेत्रीय प्रतिनिधि क्रिस्टियन होल्जले शिष्टाचार भेट गर्नुभएको छ। युएनओडीसीले लागु औषध नियन्त्रण लगायत क्षेत्रमा नेपाललाई पुर्याउँदै आएको सहयोगका लागि धन्यवाद व्यक्त गर्नुभयो। साथै युएनओडीसीसँगको सहकार्य अझै पनि बढाउँदै लैजान सकिने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। युएनओडीसी क्षेत्रीय प्रतिनिधि होल्जले नेपाल सरकारसँग सहकार्यलाई निरन्तरता प्रदान गरिने बताउँदै सरकारको तर्फबाट युएनओडीसीका कार्यकारी सञ्चालनमा प्रदान हुँदै आएको सहयोग र तदरुकताको प्रशंसा गर्नुभएको थियो। हुम्लाको ताजकोट गाउँपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत लालप्रसाद ढकाल सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। औषधि खरिदमा नक्कली बिल बनाई रकम हिनामिना गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ढकालसहित गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख राजेन्द्र च्याङकु, सहलेखापाल बिर्स सिंह सुनार र आर्यन फार्मा नेपालगंजका सञ्चालक कृष्ण कुमार भुजुवा विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। प्रधानमन्त्री सुशीला कार्कीले स्वास्थ्य बीमाको स्रोत सम्बन्धी समस्या तत्काल समाधान गर्ने बताउनु भएको छ। सम्बन्धित पक्षसँगको छलफलमा प्रधानमन्त्री कार्कीले स्वास्थ्य बीमा कार्यक्रम विपन्न वर्गको भएकाले यसलाई विपदकै रूपमा लिएर अर्थमन्त्रीसँग छलफल गरी समस्या समाधान गर्न ढिलाइ नगर्ने बताउनु भएको छ। प्रधानमन्त्री कार्कीले सरकारले ऋण खोजेर भए पनि स्वास्थ्य बीमाका लागि आवश्यक बजेटको व्यवस्था गर्ने उल्लेख गर्नुभएको छ। नागरिकले प्रिमियर तिर्ने र सरकारले उनीहरूका लागि बजेटको व्यवस्था नगर्ने कुरा कुनै पनि हालतमा हुन नसक्ने बताउनु भएको छ। विभिन्न जिल्लाका 10 जना न्यायाधीशहरूको सरुवा भएको छ। न्याय परिषदले काठमाडौँ, बारा, मोरङ, रूपन्देही, दाङ, रौतहट, कैलाली र धनुषाका न्यायाधीशहरूको सरुवा गरेको हो। त्यसै सबै जिल्लाका 20 जना न्यायाधीशहरूको पदस्थापन पनि भएको प्रवक्ता रामप्रसाद भट्टराईले जानकारी दिनुभएको छ। अब विदेशको खबर। अमेरिकाले अरब सागरमा आफ्नो विमानवाहक युद्धपोततर्फ आउँदै गरेको इरानी ड्रोन खसालेको दावी गरेको छ। अमेरिकी सेनाका अनुसार त्यो ड्रोनलाई स्टेल्थ लडाकु विमान प्रयोग गरी आत्मरक्षाका लागि खसालिएको हो। अमेरिकी केन्द्रीय कमान्डका प्रवक्ता क्याप्टेन टिम हकिन्सले जहाज इरानको तर्फबाट झण्डै 500 माइल टाढा रहेको अवस्थामा ड्रोन नजिकको र यसको उद्देश्य स्पष्ट नभएकाले कारवाही गरिएको बताउनुभयो। घटनामा कुनै पनि अमेरिकी सैनिक वा उपकरणमा क्षति नभएको खबरमा उल्लेख गरिएको छ। अब खेल समाचार। राष्ट्रिय लिग फुटबलमा चितलाङ एफसी र काक्रे बिहार क्लब बीचको खेल बराबरीमा सकिएको छ। ललितपुरमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा दुवै टोलीले 2-2 गोलको बराबरी गरे। चितलाङका चेतन कुमार थारू र अरुण थापाले गोल गरे। काक्रे बिहारका भरत नागल र सन्दीप देउवाले गोल गरेका हुन्। यो बराबरीसँगै दुवै टोलीले एक-एक अङ्क बाँडेका छन्। त्यस्तै एन्फा कम्प्लेक्समा भएको दोस्रो खेलमा प्लानिङ बोइज युनाइटेडले फ्रेन्च क्लबलाई 2-0 गोलले हराएको छ। प्लानिङ बोइजका फागु राम थारूले 2 गोल गरेका छन्। यो जितसँगै प्लानिङ बोइज 6 खेलमा 13 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। फ्रेन्च क्लब 6 देखि 4 अङ्कसहित तालिकाको 14 स्थानमा छ। र बंगलादेशसँग हारेसँगै नेपाल 19 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपको फाइनलमा पुग्न असफल भएको छ। पोखरा रंगशालामा भएको लीग चरणको अन्तिम खेलमा नेपाल बंगलादेशसँग 4-0 गोलले पराजित भयो। प्रतियोगितामा नेपाल पहिलो खेलमा भारतसँग 1-0 गोलले पराजित भएको थियो भने दोस्रो खेलमा भुटानलाई 2-1 गोलले हराएको थियो। अब 19 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप उपाधिका लागि बंगलादेश र भारतबीच प्रतिस्पर्धा हुनेछ। हिजो भएको पहिलो खेलमा भारतले भुटानलाई 8-0 गोलले हराएको थियो। बंगलादेश लगातार तेस्रो जितका साथ अपराजित रहँदै र भारत तालिकाको दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेका हुन्। हवस् त दर्शकवृन्द, आजका लागि ताजा समाचार यति नै। हरेक दिनको सत्य तथ्य घटना थाहा पाउन र देश तथा विदेशका मुख्य मुख्य समाचार थाहा पाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य बताउनुहोला। आजलाई भने म सुषमा राजवंशी बिदा हुन्छु। नमस्कार, तपाईको बाँकी पल शुभ बितोस्।